जय गोर्खा। र विशेष आज हाम्रो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको एउटा कार्यकारिणी सभा है राखेको थियौँ र हजुरहरूलाई अब थाहा भएकै कुरा हो है, हामी जहिले पनि यो च्यानलमा आउँछौँ, हामी दार्जिलिङको समस्याहरू नै लिएर आउँछौँ है। र हामीले गर्नुपर्ने समस्याको समाधान भनेको नै ट्राफिक जाम र हाम्रो चालकहरूलाई भएको असुविधालाई नै हामी जहिले पनि फोकस गरेर काम गरिरहेका हुन्छौँ र हामीले धेरैवटा पत्राचारहरू गऱ्यौँ, धेरैवटा र्यालीहरू पनि गऱ्यौँ है। र जिटिएमा हाम्रै भनाउलाई मानेर उहाँहरूले एउटा ट्राफिक एडभाइजरी कमिटीहरू पनि बनायौँ र यो सब हुँदा हुँदा पनि आज फेरि ग्राउन्डमा हेर्दाखेरि ट्राफिक जामको समस्या र चालकले पाउने दुःखलाई कुनै पनि सानो पनि समाधान नभएकोले गर्दा यसमा हामी एकदमै दुखी छौँ है। र एउटा दुःखसाथ है जनतालाई पनि हामी भन्न चाहन्छौँ है, हजुरहरूले हेर्दाखेरि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले गरेको बाचाहरू है पूर्ण नगरेको जस्तो पनि देख्छ है। तर हामी चाहिँ के हो भने एउटा प्रपोजल दिने खालि हो, यस्तो गरिदिनुहोस्, यहाँ यस्तो गल्तीहरू भएको छ, यहाँ यो गरिदिँदा चाहिँ उचित हुन्छ भन्ने हामी त्यति मात्रै गर्नु सक्छौँ। तर जसले गर्नुपर्ने उहाँहरूले आजसम्म नगरेको हामीले एकदम स्पष्टसित भन्नु सक्छौँ। र हामी फेरि पनि यो आउने दिनको लागि है कार्यक्रमहरू, धेरैवटा कार्यक्रमहरू तयारी गरेका छौँ र त्यो कार्यक्रम गर्नुभन्दा अगाडि हामीले एउटा चारवटा हाम्रो जो जनप्रतिनिधि छ उहाँहरूलाई पत्राचार गर्नेछौँ र त्यो पत्राचारको कुनै पनि उहाँहरूले सही उत्तर है अब त्यसको मार्गदर्शन हामीलाई दिएन भने आउने दिनमा हामी एउटा ठोस कार्यक्रम गर्ने भनेर आजको सभामा हामीले पारित गरेका छौँ। र यो विषयमा मभन्दा मेरो सिनियर दाजु हुनुहुन्छ है, उहाँ तराई चालक सङ्गठनको हुन्छ, यो विषयमा उहाँले नै हजुरहरूलाई विस्तृत रूपमा जानकारी गराइदिनुहुन्छ।
नमस्कार है, म सिलगढी तराई चालक सङ्गठनबाट दिपेन थापा। अनि विशेष गरी भन्नु के छ भनेदेखिको हामी ड्राइभरले भोग्नु परेको पीडाहरू चाहिँ जस्तै भयो, हामीले हेर्नुहोस्, हामीले दिन प्रतिदिन ट्याक्स भर्दै आएको छौँ है। बाटोको स्थिति यति बिना खराब भएर गएको छ, जुन चाहिँ हामीले यहाँको लोकल सरकारलाई पनि हामीले बहुत ताल मिटिङ गरेर जनाइसक्यौँ है, अनि केही पनि भएको छैन। अनि हाम्रो ड्राइभरहरूको दुःख के छ भनेदेखिको अहिले हेर्नुहोस्, स्टेट बस यति बिना भएको छ हाम्रो यहाँ दार्जिलिङमा है। अनि हामी स्टेट बसहरू नचलोस् पनि भन्दिनँ, चल्नुपर्छ है, हाम्रो जनताको लागि पनि चल्नुपर्छ, हाम्रो मानिसहरूको लागि। तर यो ट्राभल जस्तो यति बिना भयो है, अनि लामो स्टेट बस होइन, अनि सानो पनि होइन, टाइमले चलोस् स्टेट बस। सानो मतलब कस्तो भनेदेखिको हामीले चाहिँ चाहेको चाहिँ के भनेदेखिको बेसी होइन, स्टेट बस पनि बेसी भयो यो स्टेट बस यहाँनिर 4-5वटा चल्यो भने त्यो राम्रो थियो हामीलाई है। किनभने हाम्रो यहाँको दार्जिलिङको जतिजना हामी ड्राइभरहरू छौँ हामी, उहाँहरूको कुनै सरकारी नोकरी छैन हाम्रो बाबाहरूको है, त्यसबाटै हाम्रो घरहरू जीविकाहरू चलाउनुपर्छ। अनि बाटोघाटोको त मैले तपाईँहरूलाई भन्दैछु है, बाटोघाटो हेर्नुहोस् अहिले माथि खरसाङदेखिकै हेर्नुभयो भने तपाईँहरूले यति बिना खराब भइसकेको छ कि जुन चाहिँ हामीले सस्पेन्सरहरू बनाउँथ्यो 6 महिनामा, अहिले 2 महिनामै बनाउनु पर्दैछ। टायर त्यत्तिकै खाइरहेको छ है। अनि त्यसमा पनि हाम्रो ट्याक्सहरू आइरहेको छ, ट्याक्सहरू हामीले बुझाइरहेको छौँ है। अनि सरकारप्रति चाहिँ यही हामीले अनुरोध गर्दैछौँ कि सरकारले अगर हाम्रो यो डिमान्डहरू जस्तै अब बाटोको राम्रोसँगले गरिदिनु भएन है, यो स्टेट बसलाई सानो स्टेट बस अनि कम्ती गराइदिएन भनेदेखिको चाहिँ हामीले सोचेका छौँ कि अब अक्टोबरदेखिको चाहिँ हामी एउटा ठुलो आन्दोलनमै जाने एउटा हामीले विचार गरेका छौँ है। अनि त्यो चाहिँ अब तपाईँहरूलाई बादमा हामी बताउँला है, के कस्तो प्रकारको हाम्रो यो आन्दोलन हुन्छ भनेर है। यति नै छ मेरोबाट है तपाईँहरूलाई। नमस्कार।
कस्तो कस्तो खालको चाहिँ हुन्छ तपाईँको आन्दोलन?
आन्दोलन भनेको चाहिँ अब हाम्रो चाहिँ अब जस्तै अब हाम्रो अब बाटोघाटोहरू चाहिँ राम्रोसँगको बनाइदिएन भनेदेखिको चाहिँ हामीले अब त्यो अब आन्दोलन चाहिँ हामी एउटा अब जस्तै हाम्रो एउटा सङ्गठन छ, त्यो सङ्गठनसँग हामी एउटा मिटिङ गरेर त्यो तपाईँहरूलाई पछाडि हामी जनाउँछु त्यो।
त्यो टाइममा त टुरिस्ट सिजन एकदमै बेसी भएको हुन्छ, अक्टोबर सिजन जुन चाहिँ भन्नुहुँदैछ, त्यसले गर्दा त।
हेर्नुहोस्, टुरिस्ट त पुरा दार्जिलिङमा भइरहेको हुन्छ, त्यस्तो सिजन त चलिरहन्छ दार्जिलिङमा। समस्या त हामीलाई परेको छ नि है। समस्या यति बिना समस्या हामीलाई पर्दै गयो कि हामीले गाडी चलाउने अवस्थामै छैन। एक त केस यति बिना हुँदै जाँदैछ हाम्रो गाडीहरू पछाडिबाट, यति बिना यहाँ प्रशासनले पनि हामीलाई है गाडी अब टुरिस्ट हाम्रो यहाँको ट्याक्सी गाडी पेसेन्जर उठाउँदाखेरि केस भइरहेको छ। अब ट्याक्सी गाडी भनेको त अब पेसेन्जर उठाउनु पऱ्यो नि त। दार्जिलिङमा चाहिँ यस्तो देखेको छु मैले कि पेसेन्जर उठाउँदाखेरि केस हुँदैछ। अरू राज्यतिर त पेसेन्जर उठाएन भने गाडीलाई केस गराउँछ नि, हाम्रो चाहिँ यहाँ दार्जिलिङमा चाहिँ अब हामीले चाहिँ पेसेन्जर उठाएपछि केस हुँदैछ हाम्रो गाडीलाई, थाहै छैन फेरि ड्राइभरलाई। अब तल पुगेर हामी बसिरहेको हुन्छौँ, घरमा गएर अलिकति रेस्ट गरौँ भनेर मेसेज आउँछ है, कसैको 1500 कसैको 2000, थाहै छैन के भएर मेसेज गरेको, यो केस गरेको।
अनि अर्को कुरा चाहिँ के भन्छु भनेदेखिको नि, मैले चाहिँ यहाँको दार्जिलिङको प्रशासनलाई चाहिँ यो भन्न चाहन्छु, कतिवटा कुरो सिलगढीबाट आएको गाडीहरू तलतिर पार्किङ छैन है, त्यहाँ पार्किङ गरेर एकछिन रोकेको हुन्छ नि है, कसैलाई त अगाडिपट्टि पुरा फोन नम्बरहरू हुन्छ हाम्रो, त्यो फोन नम्बरहरू चाहिँ उहाँहरूले टिपेर हामीलाई अलिकति भए पनि इन्फर्मेसन दिएको भए राम्रो हुन्थ्यो कि तपाईँ कहाँनिर किन रोक्नु भएको, के भयो तपाईँलाई भन्नुभयो भनेदेखि अलिक राम्रो हुन्थ्यो। हामी बताउँथ्यौँ नि हामीलाई यस्तो अब हामीलाई टोइलेट लागेको थियो र सर एकछिन टोइलेट गएको थिएँ है, या त हामीलाई यहाँनिर अलिकति इमर्जेन्सी पऱ्यो मलाई है भन्नु पनि सक्दिनँ, हामीलाई पछाडिबाट फोटो खिच्दा थाहा पनि हुँदैन हामीलाई। त्यही भएर यो गुनासो पनि छ हामीलाई है। अन्त हामी यति बिना ट्याक्स तिरेर पनि रोडको अवस्था चाहिँ किन यस्तो भन्ने कुरा चाहिँ हाम्रोबाट छ नि है ड्राइभरहरूको।
नमस्कार, म हिमालयन ट्रान्सपोर्टबाट। र भन्नुपर्दाखेरि अब च्यानलमा तपाईँहरूलाई हामीले योभन्दा अगाडि पनि धेरैपल्ट पहाडको समस्या विषय लिएर तपाईँहरूलाई अवगत गराएकै हो है, च्यानल मार्फत सबै जनसाधारणलाई। तर आज यत्रो हुँदा हुँदै पनि अब हामीले जो चाहिँ सङ्गठनले गर्नुपर्ने काम चाहिँ हामीले सम्पूर्ण रूपले गरिसक्यौँ। आज सङ्गठनले जति पनि पहाडमा भइरहेको समस्याहरू, अब समस्या त चालकलाई मात्र नभएर सम्पूर्ण पहाडलाई नै यो समस्याले ढाकिरहेछ, घेरिरहेछ। तर पनि हामी अब चालक भएको नाताले एउटा सङ्गठन चालकको सङ्गठन भएको कारणले गर्दाखेरि चाहिँ चालकलाई चाहिँ यति साह्रो समस्या भयो पहाडमा, अथवा अब यो जनसाधारणलाई बयान नगरे पनि हुन्छ, त्यो सबै याद छ है। अब यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ हामीले यो विषय लिएर पहाडको जुन चाहिँ चालकहरूलाई पर्न गएको असुविधाको विषय लिएर हामीले यहाँको सम्बन्धित विभागहरूलाई है, एसपी डिएमदेखि लिएर हामीले यहाँको जो चाहिँ क्षेत्रीय प्रशासन छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई पनि हामीले यो विषयमाथि धेरैपल्ट अवगत गरायौँ। दुईपल्ट तिनपल्ट चिठी हामीले दिइसक्यौँ र चिठी दिँदा दिँदा हामीमा एउटा जिटिएले एउटा पहल गर्नुभयो कि एडभाइजरी बोर्ड चाहिँ एउटा बनाउनु पर्छ। यो एडभाइजरी बोर्डले चाहिँ पहाडमा तपाईँहरूको जति पनि चालकमा पर्न गएको समस्याहरूलाई चाहिँ यो एडभाइजरी बोर्डले हेर्छ र यो बोर्डले यो पनि हेर्छ सरकारले कुनै पनि पहाडको अथवा बङ्गालमा कुनै पनि एउटा नोटिफिकेसन जारी गर्छ भने त्यो नोटिफिकेसनमा के लेखिएको छ र पहाडलाई त्यो लेखिएको के अरे जुन चाहिँ नोटिफिकेसन लेखिएको कुरो चाहिँ सही हुन्छ कि हुँदैन, पहाडलाई ठिक छ कि छैन, र यो चाहिँ त्यो एडभाइजरी बोर्डले चाहिँ पहिला एडभाइजरी बोर्डमा मिटिङ भएर यसलाई सही छ छैन, पहाडको निम्ति यो जुन चाहिँ कानुन लगाएको छ सरकारले यो कानुन चाहिँ सही छ कि छैन, त्यो एडभाइजरी बोर्डले चाहिँ कन्फर्म गरेर अथवा जति इम्प्लिमेन्ट गर्दाखेरि ठिकै छ, पहाडलाई पनि कुनै असुविधा छैन भने ठिकै छ, नत्र भने फेरि यो एडभाइजरी बोर्डले यसलाई डिनाइ गर्छ भने यसको फेरि जानकारी चाहिँ सरकार समक्ष पुर्याउन सकिन्छ। यसै कारण चाहिँ एडभाइजरी बोर्ड बनिएको हो भनेर पनि हामीले यो एडभाइजरी बोर्डसँग के अरे जिटिएसँग कुरा भइसकेको। तर एडभाइजरी बोर्ड बन्यो, एकपल्ट मिटिङ भयो, फेरि दोस्रो मिटिङ हुनै सक्दैन। अब हामीले चालकहरूले, चालक सङ्गठनले चाहिँ यो क्षेत्रीय सरकारलाई भन्नुपर्ने हामीले सबै वृत्तान्त हाम्रो दुःखहरू चाहिँ सबै बताइसक्यौँ। साथसाथै प्रशासनलाई पनि हाम्रो दुःख के हो, किन हामीलाई समस्या परिरहेछ, कुन कुन कुरोमा चाहिँ हामीलाई असुविधा भएछ र के कारण भएको छ त्यो पनि हामीले स्पष्ट रूपमा बताइसक्दा पनि आजसम्म पहाडको यो चालकहरूको समस्या चाहिँ किन चाहिँ हुँदैन त, किन समाधान हुन सक्दैन? र यस्तो कार्यक्रम हामीले चिठी दिने कार्यक्रम त हामीले धेरैपल्ट गरिसक्यौँ र यहाँ यहाँ हामीलाई असुविधा हुँदैछ भनेर हामीले उहाँहरूलाई समाधान पनि दियौँ। यो प्रकारले काम गर्नु सक्यो भने चाहिँ यसको समाधान पनि हामीले निकालेर उहाँहरूलाई दिएको। तर पनि कुनै कुरोको हामीलाई चालकलाई पर्न गएको मार्गलाई चाहिँ कुनै पनि यहाँको क्षेत्रीय सरकार होस् या प्रशासन हो, कसैले पनि हामीलाई अहिलेसम्म यसको निवारण गर्न सकेको छैन। र यसै कारणले गर्दा हामी ट्रान्सपोर्टले, हिमालयन ट्रान्सपोर्टले यो के अरे पोस्टर टाङ्ने काम गऱ्यौँ कि यहाँको क्षेत्रीय सरकारलाई यो माध्यमबाट पनि हामीले केही एउटा सुझाउ दिउँ भनेर है, यस्तो कार्यक्रम थुप्रो हामीले गऱ्यौँ। तर पनि नहुँदाखेरि चाहिँ अन्तमा आज हामीले नेपाली साहित्य सम्मेलन भवनमा एउटा सम्पूर्ण दार्जिलिङको चालकहरू, दार्जिलिङ तराईका चालकहरू लिएर हामीले एउटा सभा आयोजना गरेका थियौँ र त्यो सभामा हामीले एउटै कुरो गऱ्यौँ। अब हामीले यति विघ्न सरकार समक्ष यो कुराहरू राख्दा राख्दै पनि आज सरकारले हामीलाई अनदेखा गर्छ भने र लोकल सरकारले पनि हामीलाई अनदेखाइ गरिरहेको जस्तो हामीले महसुस गरिरहेछौँ। यस विषयमा चाहिँ हामीले आउँदो अब पर्यटन सिजन त हाम्रो स्टार्ट हुनै लाग्यो, यो सेप्टेम्बर 15 देखि उसो त अलिकति अब पर्यटकहरू पहाडमा आउने नै हो।
अब हामीलाई जसले चाहिँ पर्यटकहरूलाई सुविधा दिने मान्छेलाई नै असुविधा भइरहेछ भने अब पर्यटकहरूलाई कुन चाहिँ आधारमा सुविधा दिने, कति चाहिँ हामीले दुःख झेल्नु पऱ्यो, भोग्नु परिरहेछ, यो चाहिँ चालकलाई मात्रै याद छ। त्यसै कारणले गर्दा हामीले एउटा आजको सभाले चाहिँ निर्णय लिएका छौँ कि अब हामीले अक्टोबरतिर अथवा यो चाँडै नै एउटा कुनै ठोस कार्यक्रम गर्नुपर्छ। अब सरकारले यसलाई अनदेखा गर्यो भने र हामीलाई जुन चाहिँ असुविधा भएको कुरालाई यहाँको क्षेत्रीय सरकार, यहाँको लोकल एडमिनिस्ट्रेसनले पनि अनदेखा गरेछ भने चाहिँ अब हामीले केही न केही एउटा कार्यक्रम नगरी हुँदैन भन्ने चाहिँ एउटा आजको सभाले तय गरेको छ। र तपाईँहरूलाई आज यो कुन चाहिँ कस्तो प्रकारको कार्यक्रम भनेर तपाईँहरूलाई आज हामीले यो भन्न सक्दैनौँ। यो हामीले एउटा फेरि पनि हाम्रो एउटा एक्जिक्युटिभ जुन चाहिँ कार्यकारिणी सभा भएको हुन्छ र यसको हामीले आज च्यानल मार्फत यो उहाँहरूलाई बताउन चाहेको मात्रै हो कि अब हामीलाई यो यति साह्रो समस्या पर्दाखेरि पनि कुनै यसको निवारणको मार्ग यदि सरकार पक्षबाट हुन सक्दैन भने चाहिँ यो सङ्गठनले केही न केही कार्यक्रम गर्नुपर्छ र गर्छौँ भन्ने चाहिँ एउटा यो सूचना दिनको लागि चाहिँ आज हामीले तपाईँ यो प्रेस मार्फत सबै सम्पूर्ण जनसाधारण लगायत यहाँको एडमिनिस्ट्रेसन र क्षेत्र प्रशासन सबैलाई एउटा यो सूचना दिन चाहेको म तपाईँहरूलाई भन्न चाहन्छु।
त्यो जुन चाहिँ बोर्ड बनायो भन्नुहुँदैछ नि, तपाईँहरूले फलोअप गर्नु भएन, किन मिटिङ हुन सकेको छैन अहिलेसम्म?
हामीले यस्तो छ, बोर्ड तपाईँ जिटिएले एउटा जस्तै अब त्यो बोर्डमा हामीले यसमा एसडिओ पनि हुनुहुन्छ है, यो डिएसपी टाउन हाम्रो ट्राफिक पनि हुनुहुन्छ र ट्रान्सपोर्टको पनि 4-5 जना प्रतिनिधि छ, त्यसमा जिटिए पनि छ, त्यो सबै मिलेर एउटा बोर्ड बनियो है। अब त्यो बोर्डले पनि कार्य गर्नुको लागि चाहिँ जिटिएले एउटा पास त गर्नुपर्छ, अथवा जिटिएको कुनै सभासदको मार्फतबाट हामीले यो के अरे एउटा मिटिङ सिटिङ अर्गनाइज गर्नु पर्यो। तर हामीले यति विघ्न भन्दा भन्दै पनि तर बोर्डको एउटा मिटिङ धरिराख्नु सकेको छैन, ताकि हामीले अहिले जुन चाहिँ सिचुएसन छ, जुन चाहिँ हाम्रो वर्तमान हामीलाई अहिले एकदमै नजिकमा आउँदै गरेको यो ट्राफिकको समस्याहरू लिएर हामीले यही कुरो जनाउनुको लागि चाहिँ एउटा उहाँहरूले एउटा झट्टै यो बोर्ड मिटिङ राख्यो भने चाहिँ हामीले यो एकदमै आउने मूलभूत विषयलाई चाहिँ हामी उहाँहरूलाई प्रश्न पार्ने र उहाँहरूको पक्षबाट हुन सक्दैन भने उहाँहरूको थ्रुबाट अथवा बोर्डको थ्रुबाट हामी सरकारसम्म पनि पुग्ने भन्ने चाहिँ एउटा यो कुरा चाहिँ भएको थियो, तर यो कार्यमा परिणत हुन सकेन। त्यही कारण चाहिँ आज हामीले यो सभा राख्नु जरुरी भयो र कर पनि लाग्यो सङ्गठनलाई।
के के भन्छ जिटिएले चाहिँ तपाईँहरूले भन्दाखेरि?
अब त्यो जिटिएको भनाइ नै त्यो हो, यो एडभाइजरी बोर्डले चाहिँ पहाडमा यो जति पनि ट्रान्सपोर्टमाथि
होइन, यो मिटिङहरू हुन सकेको छैन भनेर तपाईँहरूले जनाउनु भयो होला नि त, होइन?
जनाउँदाखेरि उहाँहरूले भन्नुहुन्छ चाँडै हामीले सभासदहरूसँग यो ट्रान्सपोर्ट सभासदसँग हाम्रो बातचित चाहिँ हुँदैछ, हाम्रो सभापतिज्यूको पनि बातचित हुँदैछ र यो मिटिङ चाहिँ चाँडै हुन्छ र यसमा नै सबै कुरो हामीले गर्नुपर्छ र उहाँले आश्वासन चाहिँ दिनुहुँदैछ, तर कार्यमा चाहिँ परिणत हुन सकेको छैन।
चालकको प्रतिनिधिले त।
आज के कारण नहुनु सकेको त्यो हामी पनि भन्न सक्दैनौँ। यही कारण चाहिँ आज हामीले यो सङ्गठन सम्पूर्ण सङ्गठनलाई लिएर केही कार्यक्रम नगरी अब हाम्रो केही उपाय पनि छैन। अब हामी कति चाहिँ दलिएर बस्नु, कति चाहिँ हामी हेपिनु, एउटा सीमारेखा हुन्छ, सीमा पार गरिसक्यो पहाडमा चाहिँ। त्यही कारण गर्दाखेरि चाहिँ आजको सङ्गठनले चाहिँ आजको हाउसले त्यही पास गरेको छ। अब हामीले चाँडै नै कुनै एउटा कार्यक्रम गर्ने चाहिँ तपाईँहरूलाई यो जानकारी गराउन चाहेको च्यानल मार्फत।